सिरोहीलाई 3 दिन म्याद थप भन्ने निर्णय आइसक्यो।
कैलाश प्रसाद सिरोहियालाई चाहिँ तपाईँको गल्नी बनाए क्या, गल्नी झुकाएरै छोडे, झुकाएरै अनुसन्धान पूर्ण हुन्छ। सिरोहियाको चाहिँ तपाईँको अब चाहिँ दिनगन्ती सुरु भयो। लामिछानेले नै नेपाली काङ्ग्रेसलाई घुँडा टिकाउँछन्।
अब त्यो बेला
गिर्जाले भन्यो होला नि आठौँ दल भनेर, किसुनजी डरायो होला, सूर्यबहादुर डरायो होला, कहाँ रवि कहाँ डराउँछ त? त्यो भएर राई पुरानो नेपाली काङ्ग्रेसको कार्यकर्ता अहिले पनि
सक्रिय सदस्यता
भाग्दा भाग्दै पनि नेपाली काङ्ग्रेसको सदस्यता बोकेर कुदिरहेको छन् उनी। सिरोहियाको केस धेरै क्रिटिकल छ, एकदम क्रिटिकल।
क्रिटिकलै छ, यो जोक होइन।
हेर्नुहोस्, भयङ्कर क्रिटिकल छ, भयङ्कर।
सेनाज्यू स्वागत छ टिभीमा।
धन्यवाद, नमस्कार।
अब कुराकानीको सुरुवात गरौँ। भोलि जेठ 15 गते बजेट विनियोजनको कुरा संसदपट्टि गर्ने सत्ता पक्षको एउटा तयारी र शक्तिका साथ जाने भन्ने कुरा सँगसँगै त्यो चर्चा हुँदाहुँदै आज यो जुन साझामा हामी कुरा गर्दैछौँ त्यसमा काङ्ग्रेस अलि लचक भएको अथवा उसले टसमस गरेको अहिलेसम्म अडान कायमै भन्ने कुरा पनि आइरहेछ। क्लियर कुरो त केही आउन सकेको छैन, दौडधुप छ, जारी छ यो विषयमा। तर पनि बजेट त भोलि लिएर आउने नै भन्ने हिसाबमा कुरो गरेकै छ सरकारले। यसैमा पेचिलो विषय बन्दै गरेको कैलाश सिरोहिया प्रकरण पनि छँदैछ। आज उहाँलाई एम्बुलेन्समा लगियो, म्याद थपको लागि 5 दिन गर्ने भनेर प्रहरीले अनुमति मागेको कुरा, सिफारिस मागेको कुरा पनि छ। अब हेरौँ त्यो के कसो हुँदैछ, जाँदैछ, हेर्दैछौँ। त्यो सँगसँगै राजनीतिमा परेको प्रभाव र यो बजेटलाई विनियोजन गर्ने कुरामा सरकार कस्तो किसिममा भइरहेछ। अब यहाँ सहकारी ठग प्रकरणको रूपमा आइरहेछन्, काङ्ग्रेसले आफ्नो अडान छोडेको छैन। समग्र विश्लेषण गर्दाखेरि सुरुवात कसरी गर्न सकिन्छ?
पहिलो कुरो बजेट भनेको नियमित प्रक्रिया हो। देश चलाउनको निमित्त विकास चाहिँ तपाईँ विकास बजेट, चालु खर्च होइन, चाहिँ विकास खर्च, यी सबै कुराको निमित्त कर्मचारीको तलब भत्ता पारिश्रमिकदेखि लिएर यी सबै चाहिँ तपाईँको चलाउनको निमित्त बजेट आवश्यक पर्छ र बजेट बिना मुलुक चाहिँ ठप्प हुन्छ। अनि नेपाली काङ्ग्रेसको चाहना बजेटै पास गर्न नदिएर मुलुक ठप्प बनाउने हो कि अझै मुलुकलाई चाहिँ उँधो गतितिर लैजाने हो कि
अर्थमन्त्रीले एट्याक गरिसक्यो अस्ति भर्खर,
बजेट चाहिँ भोलि चलाउन दिएर चाहिँ पास गर्न दिएर चाहिँ उसले चाहिँ कमसेकम नेपाली काङ्ग्रेस भनेको देश र जनताको पक्षको पार्टी हो भन्ने कुरा पुष्टि गर्ने हो। उसको निमित्त अग्नि परीक्षा छ भोलि।
तर सुरुवात त अग्नि परीक्षाको सुरुवात अर्थमन्त्रीले एट्याक अस्ति देख्नु भएन हिजो?
अब यो अग्नि परीक्षामा हो, अग्नि परीक्षामा अलि अस्ति पनि उसले चाहिँ सामान्य चाहिँ तपाईँ पहिला अलि आक्रोशित थियो, बिस्तारै घटाउँदै गएको छ है। रवि लामिछाने केपी ओलीलाई सङ्घीय संसदमा बोल्न जान नदिएर होइन मुक्का हानाहान जस्तो स्थिति भयो नि।
एकदम भयो।
त्यो दिनबाट पछिल्लो दिन चाहिँ के भने उनी मर्यादा पालकले पनि उनीहरूलाई छेकेर राख्न सफल भयो। झम्टिन चाहिँ झम्टिन खोजे जस्तो गरे, तर उनीहरूले सेफ ल्यान्डिङ खोजिरहेछ। मैले आज बुझेअनुसार नेपाली काङ्ग्रेसकै सभापति शेरबहादुर देउवाले प्रधानमन्त्रीलाई फोन गरेर सेफ ल्यान्डिङको बाटो खोजौँ भनिरहेछन्।
तर यहाँ गगन थापाले अर्को थापेको भन्ने पनि आइरहेछ फेरि महामन्त्रीको हैसियतमा।
हो, अब हेर्नुहोस् त्यो कुरो चाहिँ एउटा। अर्को नेपाली काङ्ग्रेसको बैठक भर्खर बसेर चाहिँ उसले एउटा निर्णय गरेर बालुवाटार गयो भन्ने छ। हेर्नुहोस् है, यता सत्तापक्षका दलहरू अलि अगाडिदेखि नै बालुवाटारमा 3, 3:30बाट बालुवाटारमा भेला भएको छन्। हेर्नुहोस्, त्यस कारणले गर्दाखेरि अब केही न केही निचोड चाहिँ आउँछ। तर नेपाली काङ्ग्रेसले भने जस्तो बजेटै पास गरेर नदिने होइन भन्ने कुरामा चाहिँ नेपाली काङ्ग्रेस अब ब्याक हुनुपर्छ।
प्रकाश शरण महत जस्ता व्यक्तिहरू नदिने भनिरहेको थियो अहिलेसम्म। अडान कायमै छ, हामी अवरोध गर्छौँ भनिरहेको छ नि।
होइन, त्यो हो, त्यो त यस्तो हो, त्यो त यस्तो छ, सरेन्डर गरिहाल्न चाहिँ सक्दैन क्या नेपाली काङ्ग्रेसले फेरि।
ब्याक हुन गाह्रो छ, अत्यन्तै माथि आइसक्यो,
हो, ब्याक होइन, ब्याक मात्रै होइन, ब्याक हुन सजिलो छ, तर आत्मसमर्पणै गर्न चाहिँ गाह्रो छ नि त। हिजो भनिहालियो, धेरै अगाडि बढ्यो कि काङ्ग्रेस, यसरी अगाडि बढ्न हुन्थेन।
धेरै माथि आयो।
हेर्नुहोस्, धेरै अगाडि बढ्यो, अगाडि बढिसकेपछि उसलाई ब्याक हट्न र शरण चाहिँ तपाईँको चाहिँ लिनको निमित्त गाह्रो पर्यो। हेर्नुहोस् है, तमसरण गर्नको निमित्त। त्यस कारणले गर्दाखेरि उसले सेफ ल्यान्डिङको उपयुक्त मार्ग खोजिरहेछ। अब मैले सुनेअनुसार यो सहकारी प्रकरणको कार्यदलको टिओआरको सन्दर्भमा पनि नेपाली काङ्ग्रेस चाहिँ गृहमन्त्रीको नाम हटाउन तयार, तर पोखराको सहकारीको नाम चाहिँ राखौँ न त भन्ने तहमा पुगिसक्यो अरे। हेर्नुहोस्, तर केपी ओलीले चाहिँ सहकारीको कुनै पनि नाम राखेर सहमति बन्दैन, कुनै पनि सहकारीको नाम राख्ने होइन, समग्र देशभरको सहकारी संस्था भनेर राख्ने भए तयार हो, होइन भने सहकारीको कुनै पनि एउटा सहकारीको नाम राखेर चाहिँ कमिटी गठन हुँदैन।
कम्पनीको नाम राख्ने होइन, ओलीको लाइन त
उनले भनिसके, नेपाली काङ्ग्रेसलाई उनले जवाफ पठाइसकेछन्। हेर्नुहोस्, त्यस पछाडि नेपाली काङ्ग्रेस अझै चाहिँ कसरी गर्ने त, सहमति कसरी खोज्ने भनेर चाहिँ लागिरहेछ। अब नेपाली काङ्ग्रेस अन्तिममा के गर्न सक्छ भन्दा रवि पनि होइन, जीबीको सहकारी नि होइन, जीबीको चाहिँ नाम राखिदिउँ नि त भन्ने तहमा पुग्छ नेपाली काङ्ग्रेस। अब जीबीको नाम राखिदिउँ न भन्ने तहमा पुग्दाखेरि जीबी राई फेरि पुरानो नेपाली काङ्ग्रेसको कार्यकर्ता रहेछ। आज आयो कुरा बाहिर, ल आइसक्यो त, जीबी राई पुरानो नेपाली काङ्ग्रेसको कार्यकर्ता, त्यही भएर पो रामहरि खतिवडालाई चाहिँ गेस्ट बनाएर लगाएर रहेछ जीबी राईले।
त्यस्तो आयो फेरि। त्यो त पुरै भिडियो छ, प्रमाणसहित छ।
हो, त्यही भएर रहेछ। हेर्नुहोस्, अहिले पनि उनको खल्तीमा नेपाली काङ्ग्रेसको सदस्यता रहेछ।
अहिले पनि सक्रिय सदस्यता
अहिले पनि भाग्दा भाग्दै पनि नेपाली काङ्ग्रेसको सदस्यता बोकेर कुदिरहेको छन् उनी। त्यस पछाडि पो नेपाली काङ्ग्रेसलाई टाउको दुखाइ रहेछ। हेर्नुहोस्, अहिले यो कुरा बाहिर आयो। हेर्नुहोस्, विशेष ठाउँमा म आज जाँदाखेरि त्यो कुरा बाहिर आयो। हेर्नुहोस्, त्यस कारणले गर्दाखेरि चाहिँ यो चाहिँ चान्चुने कुरा छैन। अब नेपाली काङ्ग्रेसले सेफ ल्यान्डिङको निमित्त चाहिँ बाटो खोजिरहेको छ। हामीले फेरि नेपालमा के छ भन्दा जे कुरा नि अन्तिममा हुन्छ अनि मध्यरातमा हुन्छ क्या। हेर्नुहोस्, संविधान जारी गर्ने बेला पनि त्यही भयो, त्यत्रा महिना छलफल भयो, त्यत्रा वर्ष छलफल भयो, तर अन्तिम 72 साल असोजको 3 गते अघिल्लो दिन राति सबै कुरा सहमति भएको छ।
एकदम
हेर्नुहोस् है, मध्यरातमा। आज पनि मध्यरातमा एउटा सहमति निस्किन्छ, नेपाली काङ्ग्रेस लत्रिन्छ, नेपाली काङ्ग्रेस फुलातफुलुत गल्छ र चाहिँ तपाईँको चाहिँ बजेट आउँछ र चाहिँ तपाईँको मुलुक चाहिँ एउटा दिशामा अगाडि बढ्छ। एउटा दोस्रो कुरो चाहिँ तपाईँले भनेको कुरामा अब कैलाश सिरोहियाको कुरा आयो। उनलाई पहिलो कुरो त आम मान्छे के भन्थे भन्दा कैलाश सिरोहियालाई 1 मिनट पनि जेलमा कोच्ने हैसियत चाहिँ कुनै पनि सरकारको छैन भनेर भन्थे मान्छे।
छैन भन्थे, एकदमै हो। यो लामो इतिहास छ है,
ओ त्यति मात्र होइन, त्यहाँ उनलाई पक्राउ गर्नको निमित्त त्यत्रो समय लाग्यो नि। हेर्नुहोस्, छलफल गर्न पर्यो।
अत्याधिक लाग्यो,
हेर्नुहोस्, त्यो गरिसकेपछि मान्छेले के भन्थे भन्दा यिनलाई पक्रिनै सक्दैन, आज कहाँ कहाँबाट फोन आउँछ।
सक्दैन।
हेर्नुहोस्, दृश्य अदृश्य फोन आउँछ, यिनलाई पक्रिनै सक्दैन भन्छ मान्छे। त्यो पनि फेल खायो। यिनलाई पक्रिनु त पक्रियो, उनकै गाडीमा हालेर लयो, तर यो गाडीमै भोलि बेलुकै फर्किन्छ नि। हेर्नुहोस्, एक रात त जाने भए गाडीमै, भोलिपल्ट बिहानै फर्केर मुख धुने बेला काठमाडौँ आइपुग्छन् भन्थे मान्छे।
आफ्नै गाडीमा
तर त्यो पनि भएन, 3 दिन म्याद थप्यो, फेरि 3 दिन थप्यो, आज त 5 दिनको समय पो माग्यो। हेर्नुहोस्, किनभने त केस क्रिटिकल छ, क्रिटिकल। मैले बुझेअनुसार कैलाश प्रसाद सिरोहियाको केस धेरै क्रिटिकल छ, एकदम क्रिटिकल।
क्रिटिकलै छ, यो जोक होइन।
हेर्नुहोस्, भयङ्कर क्रिटिकल छ, भयङ्कर। हेर्नुहोस्, बाउकै नागरिकताको पत्तो भएन। हेर्नुहोस् यहाँ त, हेर्नुहोस्, अनि अब कसरी चाहिँ तपाईँको चाहिँ हेर्नु त मुहानै फोहोर भयो यहाँ त। 2010 भनेर पूर्जामा भेटियो, नागरिकता लिएको मिति, नागरिकताको चिरकोटो छैन। हेर्नुहोस्, अनि बसमा फेरि वरिष्ठ अधिवक्ताहरूले 2018 भन्दैछन्। हेर्नुहोस्, हेर्नुहोस् है समस्या यहाँनिर वरिष्ठहरूले 11 जना वरिष्ठ छ फेरि त्यहाँ।
वरिष्ठहरू गएका छन् त्यहाँबाट।
हेर्नुहोस्, 2-3 जना वरिष्ठ, अरू गरेर 11 जना छन्। हेर्नुहोस्, त्यस कारणले गर्दाखेरि यो क्रिटिकल हुँदै गयो। अब आजको हविगत हेर्दाखेरि चाहिँ कैलाश प्रसाद सिरोहिया जेलबाट सरकारी हस्पिटल, सरकारी हस्पिटलबाट काव्य हस्पिटल, काव्यबाट त आज एम्बुलेन्समै चाहिँ जानुपर्ने स्थिति आयो रे। ल हेर्नुहोस्, अब यो कति नाटक हो, कति नौटङ्की हो होइन। जनताको छोरछोरी चाहिँ तपाईँको हनन्ते ज्वरो आउँदा नि जानुपर्छ चाहिँ हातमा हतकडी लाएर। हेर्नुहोस् है, हामीले देखाएका छौँ, कोचेर ट्रकमा हालेर लिएर जान्छ, जालीवाला ट्रकमा कोचेर सासर नसरी बनाएर लिएर जान्छ। अनि उनलाई चाहिँ आफ्नै गाडीमा चाहिँ प्रहरीको गाडीमा नि एसी गाडीमा सरर लाँदा आज त एम्बुलेन्समा हालेर लग्यो भन्ने छ, एम्बुलेन्समा हालेर होइन।
एम्बुलेन्समा हाल्यो।
त्यस कारणले गर्दाखेरि अब प्रहरीले 5 दिनको समय किन माग्यो भन्दा अनुसन्धान गर्न अझै बाँकी रह्यो, कुरो क्रिटिकल अझै झन् चाहिँ तपाईँको खोतल्दै गयो, समस्या समस्या जालो निस्किएको छ अरे क्या, जालो। हेर्नुहोस्, अब कुन जालो तान्ने हो भन्ने पो भइरहेछ अरे। हेर्नुहोस्, त्यस कारणले गर्दाखेरि चाहिँ मलाई लाग्छ उनको चाहिँ तपाईँको चाहिँ समय थप हुन्छ र उनलाई चाहिँ थप अनुसन्धान गर्नुपर्छ, अनुसन्धान टुङ्ग्याउनुपर्छ, बिचमा छोड्न मिल्दैन। मैले फेरि यो भनेर अदालतलाई प्रभावित गर्नु खोजेको होइन। अब अहिले त लेखिँदै होला नि त्यो, हेर्नु लेखिँदै होला होइन, हाम्रो यो भिडियो प्रसारण भइन्जेलसम्म त त्यो सबै रिजल्ट आइसक्छ।
हो एकदम।
तर हामीले अदालतलाई प्रभाव पार्ने हुँदैन। हामीले भन्ने के हो भन्दा धनी र गरिब, ठुलो र सानोलाई एउटै कानुन हुन्छ भने उनलाई थप प्रहरीले मागेको समय चाहिँ उनलाई थप गरेर चाहिँ अनुसन्धान गर्नुपर्छ, क्लियर हुने समय हो उनलाई पनि।
उनलाई पनि एउटा समय हो, क्लियर हुने समय हो, अवसर होइन अब।
हेर्नुहोस्, त्यही अहिले हामीले अपराधी त भनिसकेका छैनौँ, अभियुक्त हो कैलाश प्रसाद सिरोहिया अहिलेसम्म अभियुक्त हो, अपराधी होइन। तर जब चाहिँ तपाईँको चाहिँ प्रहरीले अनुसन्धानले र न्यायालयले उनलाई चाहिँ तपाईँ अपराधी घोषणा गर्छ, त्यसमा त अपराधी नै हो यदि उनले गरेको कर्तुत हो भने। हेर्नुहोस्, अब आज तपाईँले देख्नुभयो होला अस्ति कलाकारहरूलाई बोल्न लगायो कान्तिपुरले, आज कलाकारहरूको रुवावासी छ।
अनि यो स्थिति आयो क्या, यो
हेर्नुहोस् त, मदन कृष्ण र हरिवंशको, मदन कृष्ण त रुवावासी नै छ, भक्कान्य भावुक भयो, भक्कान्य मदन कृष्ण श्रेष्ठ जीवनमा ताली मात्रै खाएको मदन कृष्णले जीवनमा खाए जति गाली एक दिनमा खाए।
बोल्न सकेका छैन।
हेर्नुहोस् त, 48 वर्षमा जति ताली खाए नि, यो 48 घन्टामा उनले त्यो सबै ताली बिर्सने गरी गाली खाइरहेछन् मर्ने बेलामा। हेर्नुहोस् त, ल हेर्नुहोस् त, यत्रो चाहिँ विदेश यात्रा छ, उता टिकट काटेको र 85% मान्छे आएनन्, पैसा फिर्ता ल्याएर सबैले।
यत्रो ठुलो प्रोजेक्टको कार्यक्रम हेर्नुहोस्, धेरै लामो समयपछिको
यता चाहिँ तपाईँको चाहिँ कार्यक्रम स्थगित हुने भयो, कति समस्या भयो। त्यसैले गर्दाखेरि अदालतमा विचाराधीन मुद्दा बोल्नुहुन्छ, हेर्नुहोस्, बोल्नै नहुने कुरा बोले, हेर्नुहोस्। र त्यसरी चाहिँ खम्बा भनेर बोल्नुहुन्छ, बोल्नै नहुने कुरा बोले। अनि उनले फेरि के भनेको छन् भन्दा कान्तिपुरले हामीलाई सच्याउने मौका दिएन भन्नुभएको छ, हेर्नुहोस्। अब त्यो त किन बोले पहिला, हेर्नुहोस्, त्यस्तो सिनियर सिटिजनले होइन, त्यस्तो सिनियर कलाकारले, अनि त्यसो अहिले किन चाहिँ पछुताउनु पर्यो? कमसेकम के चाहिँ भयो भन्दा ढिलै भए पनि आफूले गरेको गल्तीको प्रायश्चित गरे। मैले त भनेकै थिएँ, मैले तपाईँकै अन्तर्वार्तामा 2 हप्ता अगाडि भनेको थिएँ, रवि लामिछानेलाई जसले चाहिँ तपाईँको अनर्गल कपोकल्पित र भ्रामक कुरा चरेर उनीमाथि दोष थुपार्छ, ढिलो चाँडो त्यसले झुकेरै रवि लामिछानेसँग माफी माग्छ भनेको थिएँ मैले तपाईँलाई अस्ति 2 हप्ता अगाडि।
यो मजदुरीबाट थाहा भयो, यहाँ प्रमाणितै भयो।
हो, अब भयो नि त प्रमाणित।
यस्तो माफ आउला भन्ने कुनै सोचेकै थिएन कसैले, यसरी भक्कानिँदै
ल हेर्नुहोस् त, म जोडीबाट यस्तो ब्लन्डर मिस्टेक, अनि त्यस पछाडि उहाँले माफ पार्ने पर्ने स्थिति हेर्नुहोस्। र माफी पनि सामाजिक सञ्जालमा लाइभ आएर ती पनि गालीको वर्षा, हेर्नुहोस् त, माफी माग्दा पनि गालीको वर्षा, हेर्नुहोस्, सुख छैन भनिसके पछाडि त्यस कारणले गर्दा थुतुनो जोगाउनुपर्छ।
सुख छैन।
हेर्नुहोस्, कतिपय सन्दर्भमा नबोल्दा पनि राम्रो हुन्छ होइन, कति कुरा नबोलेर नि मिठा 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 हुन्छन् भनेको छ नि, अरू बोलेन त खै रायसँगले बोले बोलेन, हेर्नुहोस्, अरूहरू पनि छैन कलाकार बोलेन। तर फेरि आज त्यही कान्तिपुरले हिजो प्रोफेसरहरूलाई त विज्ञप्ति जारी गर्न लायो, कपिल श्रेष्ठ लगायतलाई, हेर्नुहोस् है, विज्ञप्ति जारी गर्न लायो।
आइरहेको थियो कपिल, उहाँहरू त कार्यक्रमै गरेर भिडियोमै देख्यो।
आज त कान्तिपुरमा लेख लेख्ने जति सबैलाई बोलाएर हेर्नुहोस्, घोक्रे ठ्याक लगाएर उसले चाहिँ तपाईँको बोल्न लागेको छ। अब बुद्धिनारायण श्रेष्ठले समेत बोल्या सुन्दा चाहिँ कैलाश सिरियाको सन्दर्भमा खम्बा बनाएर उभिएको सुन्दा चाहिँ मलाई पनि उद्वेग लाग्यो। हेर्नुहोस्, 83 वर्षको उमेरमा, 83 वर्ष भयो बुद्धिनारायण श्रेष्ठ,
सीमा यो सीमाविद
ल हेर्नुहोस् त सीमाविद, ल हेर्नुहोस् त 83 वर्षको उमेरमा उनले पनि अब चाहिँ तपाईँ आजबाट कति गाली खाने हो हेर्नुहोस्, आजसम्म कमाएको चाहिँ उहाँको नाम सबै खेर जाने भयो हेर्नुहोस्। त्यस कारण यसरी विचाराधीन मुद्दामा बोलेर चाहिँ तपाईँको मेरो बौद्धिकता मैले चाहिँ तपाईँको पोखी भन्ने जल्ला लागेको छ, त्यो चाहिँ तपाईँको बौद्धिकता होइन, त्यो छिपछिपे बुद्धि छचल्केको
यहाँ त माफी माग्नु ठुलो महानता पनि भएन क्या यहाँ महजोरीको लागि त, बिचरा त गाली त झन् बढी आइरहेछ।
होइन। यस्तो छ तपाईँको, हेर्नु न सामाजिक सञ्जालमा चाहिँ तपाईँको कस्ता कस्ता शब्द अहिले भन्नु मिल्दैन, हेर्नुहोस्, त्यस्ता शब्द प्रयोग गरिरहेका छन् मान्छेले, हेर्नुहोस्। त्यस कारणले गर्दा मान्छेलाई जति नाम कमाउन गाह्रो छ नि, नाम गुमाउन त चाहिँ सेकेन्डमै हेर्नुहोस् त, सेकेन्डमै नाम गुम्यो नि हेर्नुहोस्।
यहीँबाट थाहा भयो।
फेरि उसले के गर्यो भन्दा यस्तै यस्तै मान्छे खोज्दै खोज्दै घर घर बुम लिएर हिँड्यो हेर्नुहोस् है, अनि ट्र्यापमा पारिदियो।
एकदम
हेर्नुहोस् त, हरिवंश मदन कृष्णको जीवन सिद्ध्याइदिएन, जीवनभरको सम्पत्ति सिद्ध्याइदिएन, फेरि भुइँमा खस्छ गएन उनीहरू, सडकबाट सडकसम्म गएनन्। यसले त कति पोल्छ हेर्नुहोस् त, कति पोल्छ यो पीडाले, जीवनमा नपाएको पीडा उनीहरूले अहिले पाउनु पर्यो यो उमेरमा आएर। त्यस कारणले गर्दाखेरि चाहिँ मलाई के लाग्छ भन्दा कैलाश प्रसाद सिरोहियाको सन्दर्भमा पूर्ण अनुसन्धान हुन्छ, पूर्ण, ब्रेक लाग्दैन। हुन त उनले सर्वोच्च अदालतमा प्रतिषेधको निवेदन हालेका छन्, रिट दर्ता पनि भएको छ, तर सर्वोच्चले कुनै फैसला गर्दैन। हरेक दिन पेशी चढाउने चाहिँ तपाईँको चाहिँ हटाइदिने, पेशी चढाउने हटाइदिने, हेर्नुहोस्, हेर नभ्याउने भने सकाइदिने गरिरहेछ।
केही गरेन,
अब यसले के बुझिन्छ भन्दा अदालतले पनि अहिले चाहिँ तपाईँको चाहिँ कसैको धाक धम्की अरू चाहिँ तपाईँको स्रोतका कुराहरूमा चाहिँ प्रभावमा परेको छैन। हेर्नुहोस्, अदालतले पूर्णतः अनुसन्धान गर्न दिइरहेछ अहिले।
विदेशी शक्तिलाई पनि वास्ता गरेको छैन है यहाँ हेर्दाखेरि वास्तवमा
अब मैले सुनेअनुसार त विदेशी शक्तिले पनि कैलाश प्रसाद सिरोहियालाई त आशीर्वाद दिन छोड्या पो भन्ने सुनिँदा आज त हेर्नुहोस्, हो आशीर्वाद दिए भए यो हुन्थेन।
त्यो पनि आइरहेछ,
कैलाश प्रसाद सिरोहियाले त्यत्रो समयसम्म फोन घुमाइहाल्थ्यो नि, फोनै आउँथ्यो नि। हेर्नुहोस्, एउटा चिरकटो विज्ञप्ति त आयो कतैबाट, तर त्यो विज्ञप्तिले नि काम गरे जस्तो लागेन। हेर्नुहोस्, कहाँ काम लाग्छ तर त्यस्तो विज्ञप्तिले काम गर्दैन नि। देशको सार्वभौम सत्ताको कुरा हुन्छ, देशभित्रको चाहिँ निर्णयको कुरा हुन्छ, अदालतको त्यो कुरा हुन्छ, कहीँ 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 हेर्नुहोस्, कहीँ पनि चाहिँ त्यसले इफेक्ट गरेन।
खासै इफेक्ट गरेन त्यसले, भ्यालु राखेन।
गरे भए कैलाश प्रसाद सिरोहिया त्यहाँबाट पक्राउनु हुन्थेन।
यो प्रेस युनियन, प्रेस स्वतन्त्रता भन्ने यो जुन झुन्डा त एक दिन भयो, त्यसपछि त्यो पनि हरायो।
अनि त्यो पनि हरायो। एक दिन चाहिँ तपाईँको करायो उफ्रे होइन, ब्यानर पनि त्यो एउटा उनीहरूले चाहिँ कर्टसी पुरा गरे क्या होइन, कर्टसी पुरा गरे, मिडिया सोसाइटी भने के के भने, साउथ चाहिँ एसियन मिडिया सोसाइटी भने के के भनेर आइरहेछ नि अहिले त होइन, अनेक आइरहेछ, नाम नसुने संस्थाबाट आइरहेछ आउन चाहिँ।
खोइ त एकदम हो त, अनेक नाम नसुनेका पनि रहेछ संस्था।
तर पनि नेपालको न्यायालयले कुनै कुराको प्रभावमा नपरिकन दुधको दुध पानीको पानी यो कुरालाई चाहिँ टुङ्गोमा पुर्याउने काम गरिरहेको छ। यसको निमित्त चाहिँ नेपालको न्यायालय र यसको चाहिँ तपाईँको चाहिँ कैलाश प्रसाद सिरोहियाको सन्दर्भमा भएको अनुसन्धानको सन्दर्भमा चाहिँ अनुसन्धान गर्ने पक्ष र न्यायालयलाई हामीले सल्युट गर्नुपर्छ एकचोटि। हेर्नुहोस्, न्याय मरेको रहेनछ, प्रमाणित भयो, न्याय मरेको रहेनछ र ठुलो सानो सबैलाई चाहिँ तपाईँको चाहिँ कानुनको आँखाले समान दृष्टिकोणले हेर्छ भन्ने कुरा आज प्रमाणित भएको छ। र आज अझै समय थपेर अनुसन्धानको निमित्त 3 दिन समय थपे अथवा 5 दिन थप्यो भने त झन् चाहिँ त्यो उत्कृष्ट हुन्छ कि नेपाली जनता विजय हुन्छ। कैलाश प्रसाद सिरियालाई 6 दिन जेलमा राख्नु भनेको त्यो 6 वर्ष हो। हेर्नुहोस्, 6 वर्ष हो क्या उनलाई त। हेर्नुहोस्, अझै 3 दिन थप्यो भने त त्यो 9 वर्ष हो। हेर्नुहोस्, यत्रो धाक धम्की। अब त हेर्नु होला, अब त उनले जहाँ जहाँ गोल्डन सेयर मागेको छ नि, त्यो गोल्डन सेयर दिनेवालाले पनि झम्टिन्छ अब कैलाशलाई। हेर्नुहोस्, झम्टिन्छ नि। ओह्रालो लगाइसके पछाडि, मृग ओह्रालो लगाए पछाडि त आक्रमण गर्छ त अरूले पनि, बाछोले नै आक्रमण गरिदिन्छ ओह्रालो लगाएपछि मृग। हेर्नुहोस्, के दिन्छ बाछोले?
मदन कृष्ण लाइक हुन्छ होइन?
हो त्यस्तै हुन्छ नि। अब त जसले गोल्डन सेयर दिए नि उनलाई सिद्ध्याइदिउँ भन्दै 10% 5% दिए नि, अब उनीहरूले के भन्छन् भन्दा
होइन, लोकतन्त्रको कुरा गर्दा यी महजोडीका कुरा, सुकिला मुकिला कुरा,
सिद्ध्याइदिउँ भन्छन्, सिद्ध्याइदिउँ भन्छस्, तेरो टिकट निकालिदिउँ। अब हेर्नु है, अब कम गाह्रो छ, बाछोहरूले खेद्छन् अब कैलाश प्रसाद सिरियालाई।
होइन, महजोडीमा पनि हेर्दा त्यो बसन्तपुरको त्यो ठुलो मासमा महजोडीले चाहिँ सेतो सर्ट लाएर बोलेका कुरा, प्रचण्डले अलिअलि सुकिला मुकिला कुरा गर्दाखेरि त्यहाँ पनि कान्तिपुरको त्यति बेला उसको भनाइअनुसार त्योभन्दा भूमिका कम त थिएन नि त लोकतन्त्रका हिसाबमा, अथवा के देखिन्छ?
अनि यस्तो हो, अब यस्तो छ के भन्दा मदन कृष्ण हरिवंश भनिसके पछाडि 77 जिल्लाका नचिन्ने कोही पनि छैन, हरेक घरको एकजना एकजना सदस्यले चिन्छ नै, र उनीहरूको कार्यक्रम नहेरेको परिवारै छैन।
एकदम
तपाईँ हाम्रो पुस्ता त झन् उनीहरूको कार्यक्रम हेरेरै हुर्केको पुस्ता, अझ तपाईँ हामीभन्दा अगाडिको पुस्ता पनि हेरेर हुर्केको पुस्ता।
एकदम
र उहाँहरूकै कार्यक्रमबाट हामीले के सिकेको भन्दा कर्मचारीहरू भ्रष्टाचारी हुन्छन्, घुस खान्छन्, हेर्नुहोस् है, नेताहरू भ्रष्टाचारी हुन्छन्, घुस खान्छन्, सडक चाहिँ खाल्टाखुल्टी बनाउँछन्, सबै पैसा खल्तीमा हाल्छन्, हेर्नुहोस् है।
हो त।
त्यस अनि चाहिँ तपाईँ निरङ्कुश तन्त्र यस्तो व्यवस्थामा थियो, अहिले कमसेकम चाहिँ पढ्न लेखाउन पाए जनताहरूले। यस्ता कुराहरू र शैक्षिक कुराहरू, जातपातको कुराहरू, यी सबै कुराहरू हामीले गरिबीका कुरा हो, सबै कुरा चाहिँ हामीले कसरी सिकेको, हरिवंश र मदन कृष्णबाट सिकेको।
गरिबीका कुराहरू दसैँहरूमा हेर्नु न।
त्यो अहिले छाप हामीसँग छँदैछ हेर्नुहोस्। तर अब उहाँहरू नै चाहिँ तपाईँको चाहिँ एकपटक जिब्रो चिप्लिँदाखेरि होइन, उहाँहरूले चाहिँ तपाईँको चाहिँ आफ्नो चेतले काम नगर्दाखेरि, किन भन्दा आफू नै बल्ड्याङ खान पर्यो। अब यो चाहिँ रिकभर गर्नको निमित्त अर्को 45 वर्ष लाग्छ क्या उहाँहरूलाई। 45 वर्ष उहाँहरूले कटाउनु भयो, अर्को 45 वर्ष लाग्छ यो रिकभर गर्नको निमित्त। कति गाह्रो चिज छ भन्नुहोस् त मान्छेलाई त। हिजो तपाईँ हामीले देखाएको थियो नि, दिपाश्री निरौलाले महानायकको सन्दर्भमा दीपक राजगिरी कि चाहिँ राया समाल भन्दाखेरि कस्तो कन्ट्रोभर्सी भयो, अहिले पनि छ।
अहिलेसम्म समस्या छ,
हेर्नु त कति कलाकारहरूले चाहिँ कसरी हप्काए, मिडियामै आएर हप्काए हप्काएन, ल हेर्नुहोस् त परिस्थिति आयो आएन।
तत्काल फिर्ता लिनु स्थिति आयो।
4-5 वर्ष हान्यो त्यो कुराले, मान्छे फ्रस्ट्रेसनमा जाने स्थिति भयो। हेर्नुहोस्, अब यो कुराले फेरि चाहिँ तपाईँको चाहिँ महजोडलाई पनि त्यो स्थिति आयो।
यतापट्टि काङ्ग्रेसको अवस्था हेर्नुहोस् न, अब काङ्ग्रेसले पनि त आस खास भन्यो भने महजोडी भन्दा त विभिन्न कन्ट्रोभर्सियल कुरा भेटिएको काङ्ग्रेसमा, यही कुरामा लड्किरहेको छ अहिले।
अब यसमा के छ भन्दा पहिलो कुरो काङ्ग्रेस चाहिँ तपाईँको देश बनाउने पार्टी हो भन्ने उसले प्रमाणित गर्नको निमित्त हिजोको इतिहास उसले तोड्नुपर्छ, जे जे खराब काम गर्यो उसले त्यो तोड्नुपर्छ। तर ऊ त्यो तोड्ने पक्षमा छैन। व्हिल चेयरमा बसेर भए पनि शेरबहादुरै प्रधानमन्त्री हुने दाउमा छन् क्या अझै पनि व्हिल चेयरमा बसेर भए पनि, र्याल सिँगान गर्दै भए पनि शेरबहादुरै प्रधानमन्त्री हुने दाउमा छन्।
अझै पनि
र एक किसिमका भक्तहरू जो शेरबहादुरबाट खाइपाइ आएका छन् होइन, मुह हान नपाने हात मात्र भए पनि चाटिरहेछन्, उनीहरू फेरि शेरबहादुर दाई नै भनिरहेछन्। हेर्नुहोस्, तपाईँ हामी देख्छौँ नि सङ्घीय संसदमा, हेर्नुहोस् त, भाउजूको कुरा आयो ती बुरुक्क उफ्रिन्छन्, दाईको कुरा आयो ती बुरुक्क उफ्रिन्छन्।
एकदम एकदम
अहिले बल्ल अलिअलि बहस छेडिएको छ कि विश्वप्रकाश सरले भन्न थाले हाम्रो दाई भाउजूको भए पनि छानबिन गरौँ, काका मामा कसको छ छानबिन गरौँ, के के छ छानबिन गरौँ भन्न थाले नि।
गरौँ,
त्यो के हो, उहाँहरूको भडास हो त्यो। फेरि हेर्नुहोस्, छानबिन गरौँ भनेर मनदेखि भने होइन, छानबिन गर्ने हो यिनीहरूलाई हटाउन पाएदेखि हामी त्यहाँ जान पाउँछौँ भन्ने हो क्या। दाउ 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 नत्र त छोडो छोडो नछोड्ने भए दाइ भाउजूले।
यो बाटो नभएसम्म गाह्रो हुने भयो यहाँ।
हेर्नुहोस्, त्यो दाउ छ। त्यस कारणले गर्दाखेरि चाहिँ अब फेरि 17-18 महिना नै भयो सरकारको, क्याबिनेटका मन्त्रीहरू चेन्ज गर्ने बेला भयो फेरि। अब हेर्नुहोस्, एक लटले खाना पाइसक्यो, अब अर्को लट भित्राउने छ अरे। हेर्नुहोस्, यो बजेट पछाडि लगत्तै चाहिँ अर्को लट मन्त्रीहरू भित्राउँदैछ। हेर्नुहोस् है, पुरानोलाई हटाएर नयाँ ल्याउँदैछ, योभन्दा पुरानो व्यवस्थित भयो, अब ढाडियो नि यति भएपछि त होइन, त्यस पछाडि अर्को ल्याइन्छ।
एकदम
हो त्यो अवस्थामा चाहिँ तपाईँको कमसेकम सरकार ढाल्न सक्यो भने आफ्नो मान्छे लाने भन्ने यिनीहरूको दाउ, तर त्यो दाउ पुरा नहुने भयो, त्यो दाउ पनि पुरा नहुने भयो, जनताबाट पनि तिरस्कृत भयो काङ्ग्रेस। हेर्नुहोस्, 84 सालमा देउवा आफैको त 84 हुनै रहेछ उमेरको हिसाबले पनि, तर नेपाली काङ्ग्रेस के 84 हुने भयो क्या 84मा चाहिँ। हेर्नुहोस्, त्यस कारणले गर्दाखेरि चाहिँ अब एमाले टस्कमस छ, अडिग छ, अडिग छ।
अडिग छ।
सहकारी चाहिँ प्रकरणको छानबिनको सन्दर्भमा ऊ अडिग छ। आज पनि विष्णु पौडेलको बोली तपाईँले सुनिहाल्नुभयो, हेर्नुहोस् मजाले उहाँले भन्नुभएको छ।
मजाले। अब त्यहाँ लिखित पनि चाहियो त्यो गिरिबन्धुको, किन उनीहरू पनि लाग्यो अब यहाँ
ल ल हेर्नुहोस् त, त्यस कारण त्यस्तो कुरा आइसक्यो।
नभए
अनि फेरि हामीलाई के थाहा छ भन्दा अब यिनीहरू प्रचण्डले ओलीलाई हेर्छन्, ओलीले शेरबहादुरलाई हेर्छन्, सबै यसो हेर्छन्, सबैमा एउटा न एउटा छ। प्रचण्डले ओलीलाई हेर्छन्, गिरिबन्धु गिरिबन्धु गन्ध आउँछ होइन, यता चाहिँ तपाईँको यति होल्डिङ हेल्डिङ आउँछ। अब प्रचण्डलाई फेरि ओलीले हेर्छन्, क्यान्टोनमेन्ट क्यान्टोनमेन्ट गनाउँछ, घाँस चाहिँ शिविर शिविरको कुरा आउँछ, हेर्नुहोस् है।
शिविर शिविर यताउता
अनि फेरि यता चाहिँ प्रचण्ड फेरि शेरबहादुरलाई हेर्छन्, वाइट बडी वाइट बडी आउँछ, जहाजै आउँछ नि, ठुलो वाइट बडी अनुहारमै जहाज आउँछ।
ठुलै आउँछ।
त्यस पछाडि के भयो भन्दा यिनीहरू होइन हामी तिनैजना चाहिँ खराब हौँ, मिल्यौँ, म्याच फिक्स गरौँ भन्छन् यिनीहरू र म्याच फिक्सिङ गर्छन्। अब हेर्नु ल तपाईँले, आज दोस्रो तहका नेताहरू अहिले भेटघाट गर्दैछन्, मध्यरातमा शेरबहादुर ओली र प्रचण्ड मात्रै बस्छन्, त्यस पछाडि यो कुरा सबै समाधान हुन्छ, भोलि बजेट मजाले पास हुन्छ।
भोलि बजेट मजाले पास हुन्छ।
हेर्नुहोस्, त्यस कारणले गर्दाखेरि यो हिजोको जस्तो चाहिँ गुरिल्ला शैलीमा खुर्सानीको धुलो बोकेर कान कोपर्दै होइन चाहिँ तपाईँको चाहिँ बिरामी मान्छे वर्षमान पुन हेर्नुहोस्, अब यहाँ कोपरा कोपरा धकला धकल गऱ्यो भने त चाहिँ तपाईँको चाहिँ फेरि चिन लानुपर्छ, फेरि लानुपर्छ।
चिन कति लाने?
हेर्नु त, अब त फेरि त्यो ज्वाइँहरू पनि छैन, पहिला पो चिन त ज्वाइँहरूले लाँदो रहेछ, दावाहरूले सिँगै जहाजमा हालेर ल्याइदिँदो रहेछ नि त काठमाडौँ।
पुरै फ्री।
उपचारबाट फर्किँदाखेरि सिँगै जहाज चार्टर गरिदिएको वर्षमान पुनलाई दावाहरूले। अब त्यो पनि दावाहरूले हावा खाइसक्यो अहिले, त्यसमा त गाह्रो छ। त्यसमा बिस्तारै उनलाई चाहिँ हातमा समातेर रोस्टमसम्म लगेर बजेट भाषण गर्न दिनैमै ठिक हुन्छ। अब भाषण गर्दा गर्दै चाहिँ तपाईँको पनि समस्या आउनसक्छ उनलाई, पूर्ण रूपमा निको भएको छैन रोग, हेर्नुहोस्। त्यस कारणले गर्दाखेरि चाहिँ नेपाली काँग्रेस अब लत्रिन्छ, नेपाली काङ्ग्रेसले आत्मसमर्पण गर्छ, रवि लामिछानेले नै नेपाली काङ्ग्रेसलाई घुँडा टिकाउँछन्।
अब त्यो बेला आयो
आज मध्यरातसम्म हेर्नु न, आज मध्यरातसम्म रवि लामिछानेले नेपाली काङ्ग्रेसलाई घुँडा मजाले टिकाउँछ, हेर्नु होला।
भने साना माछा ठुला माछा भ्रष्टाचार अन्त्य सुशासन रविबाट ठुलो आशा छ। अब यो के के हुने हो त यहाँ? सिरुवाको कुरा अब हेर्दै जाउँ के हुन्छ। प्रकरण यहाँमा टुङ्गिँदैछ अहिले तत्काल चाहिँ कहाँसम्म पुग्दैछ यहाँ कुरो?
तपाईँ हेर्नु न, पूर्व प्रधानमन्त्रीहरूको साथ त गएको गएन सिरिया समात्दाखेरि, सबैको साथ त गयो, थुर्र कामे, कतिले चाहिँ सुरुवालमा पिसाब फेरे होला, राजेन्द्र लिङ्गदेन समेत चाहिँ तपाईँको चाहिँ सुरुवालमा पिसाब फेर्ने स्थिति आयो।
मजाले गयो नि।
अब आज हामी सुन्दैछौँ ज्ञानेन्द्र शाहीले यो विषयमा कुरा उठाउँदाखेरि अस्ति ज्ञानेन्द्र शाहीको उहाँको नोकझोक पऱ्यो अरे, हेर्नुहोस् भ्रष्टाचारको कुरामा त्यहाँ चाहिँ तपाईँको चाहिँ पिटापिटी भयो, ठाकुरमन श्रेष्ठलाई पिटे नै चाहिँ कार्यकर्ताहरूले।
भ्रष्टाचारको कुरामा
अब चाहिँ आज त्यही विषयमा कुरा उठ्दाखेरि ज्ञानेन्द्र शाहीलाई गेट आउट भन्ने जस्तो कुरा भयो भनेर बाहिर हल्ला आएको छ है, के मिडियाहरूले चाहिँ लेखेकै छन्, हेर्नुहोस् है यस्तो भयो भनेर भिडियो हालेको पनि देखेँ अहिले मैले, ठुलो राम्रै चर्चित मिडियाहरूले।
बाहिर हल्ला आयो।
हेर्नुहोस् अब यो कुरा के हो भन्दा मैले बुझेको चाहिँ राजेन्द्र लिङ्गदेन चाहिँ कैलाश सिरोहीको पक्षमा विज्ञप्ति जारी गर्ने, ज्ञानेन्द्र शाही चाहिँ विपक्षमा अन्तर्वार्ता दिँदै हिँड्ने भन्ने पर्यो अरे। हेर्नुहोस् है कुरो। अनि राजेन्द्र लिङ्गदेन गाली खाने जनताबाट, ज्ञानेन्द्र शाही चाहिँ गुड लक खाने। ल हेर्नुहोस् समस्या यहाँ हेर्नुहोस्, ए मेरो पार्टी कब्जा गर्न आएको यो केटो भन्ने परिसक्यो उहाँ राजेन्द्र लिङ्गदेनलाई। त्यस पछाडि आज त्यहाँ घम्साघम्सी पऱ्यो भन्ने कुरा आइरहेको छ। अब यो कुरो कति साँचो हो के हो हेर्नुहोस्। त्यहाँदेखि अब यहाँ के देखियो भन्दा सबै पार्टीका अध्यक्षहरू समेत झुकेर चाहिँ सुरुवालमा मुत्नुपर्ने स्थिति सिर्जना भयो, तर रवि झुकेनन्। हेर्नुहोस्, र झुक्ने मान्छेको नाम रवि हुँदैन, कहिले हुँदैन, मर्न तयार हुन्छन्, झुक्दैनन् रवि।
कहिले पनि हुँदैन बरु।
हेर्नुहोस् यो कुरा चाहिँ सत्य कुरा हो, शाश्वत सत्य हो। हेर्नुहोस् पूर्वबाट सूर्य उदाउँछ भने जस्तै हो।
अहिले पनि अब सिरोहीलाई 3 दिन म्याद थप भन्ने निर्णय आइसक्यो।
ओ ल हेर्नुहोस् त, अब हामीले जे भने त्यही भएन।
अब
हेर्नुहोस् त्यही भयो भएन, अनुसन्धान पूर्ण हुन्छ। कैलाश प्रसाद सिरोहीको चाहिँ तपाईँको अब चाहिँ दिनगन्ती सुरु भयो। हेर्नुहोस् ओह्रालो लाग्यो भने अब हेर्नुहोस् यस्तो हुन्छ क्या, यो शक्ति र वैँस भन्ने कुरो जीवनमा एकचोटि हुन्छ क्या।
आज त छुट्ने जस्तो।
कसैले पनि मेरो वैँस रहिरहन्छ भनेर पनि नसोचे हुन्छ। हेर्नुहोस् दाँत फुक्लेर चाहिँ हड्डी गलेर कुप्रो परेर चाहिँ हिँड्नुपर्ने अवस्था नै आउँछ लट्ठी टेकेर। पावर पनि हिजो गिर्जाको पालामा थियो होला होइन, गिर्जाले भन्यो होला नि आठौँ दल भनेर, किसुनजी डरायो होला, सूर्यबहादुर डरायो होला होइन, कहाँ रवि कहाँ डराउँछ त? त्यही भएर पो हामीले पुस्तान्तरण भनेको नि, जो पनि डरायो भने त पुस्तान्तरण हुँदै भएन नि। हामी भन्दैछौँ भ्रष्टाचारलाई चाहिँ तपाईँको ठेगान लाउनुपर्छ। हेर्नुहोस् अनि यहाँ चाहिँ तपाईँको म जस्तो को छ भनेर हुन्छ र त्यस कारणले गर्दाखेरि कैलाश प्रसाद सिरोहीलाई चाहिँ तपाईँको गल्नी बनायो क्या, गल्नी झुकाएरै छोडे, झुकाएरै। हेर्नुहोस् झुकाएर।
तर यहाँ दादागिरी भयो भन्ने कुरा गरे नि त यो सरकार अथवा रविले नै दादागिरी गर्यो भन्ने छ नि त कुराकानी त।
अब यस्तो छ, अब यो त
भोलि पनि त्यही भन्लान्।
न्यायको नाउँ नबुझेको मान्छेले भन्ने हो यो।
र अदालती प्रक्रियाको अ नबुझेको मान्छेले भन्ने हो, जसले भन्छ उसले माफी माग्नु परिसक्यो रुँदै भक्कानेर। 72 वर्षको उमेरमा हेर्नु त भक्कानेर माफी माग्नु पऱ्यो, नबुझेर बोल्दाखेरि त्यस्तो हुन्छ मदन कृष्ण श्रेष्ठ जस्तो। त्यही हो उदाहरण हामीले भन्ने। अब न्यायालयको प्रक्रिया नबुझ्दाखेरि मदन कृष्ण हुन्छ है, हरिवंश हुन्छ नि, बुझ्दाखेरि राजाराम पौडेल हुन्छ फेरि ऊ। हेर्नुहोस् त वा वा कतिले नाम लिए राजाराम पौडेलको आज सामाजिक सञ्जालमा भाइरल हो। त्यस कारणले गर्दाखेरि चाहिँ जे गर्यो अदालतले ठिक गर्यो, हामीले जे भनेको थियौँ त्यही कुरा भयो। यो प्रक्रियाको अनुसन्धानको प्रक्रिया टुङ्गोमा पुर्याउनै पर्छ र चाहिँ तपाईँको चाहिँ कानुन बमोजिम दोषी ठहर भए पनि उनको नागरिकता रद्द गर्नुपर्छ। रद्द, अब रद्द, अब त अन्तिम हाम्रो अल्टिमेटमै त्यही हो, नागरिकता रद्द।
त्यहाँसम्म हुनसक्छ।
हेर्नुहोस्, नागरिकता रद्द गर्नुपर्छ र उनले चाहिँ गरेका कारोबारहरू के के छ, उनको सम्पत्ति शुद्धिकरण गर्नुपर्छ। त्यति मात्रै होइन, कहाँ कहाँ छ सम्पत्ति शुद्धिकरण गरेर कानुनी कठघरामा ल्याउनुपर्छ। कसरी कमाए पैसा स्रोत खोलाउनुपर्छ, स्रोत राज्यले चाहिँ हिम्मत गर्नुपर्छ, अख्तियार जाग्नुपर्छ है। अख्तियार अब सुत्नु हुँदैन, अख्तियार आजसम्म सुतेको थियो, अब अख्तियार जाग्नुपर्छ। हेर्नुहोस्, न्यायालय जाग्नुपर्छ, कमसे कम एउटा चाहिँ तपाईँको नजिर स्थापित गर्नुपर्छ। र भोलि 84मा बालन रविहरू आउँदाखेरि चाहिँ तपाईँको कारबाही गर्नलाई सबैलाई बाटो खुलाउनुपर्छ, ठुलो सानो भन्नु हुँदैन, सबैलाई कारबाही गर्ने बाटो खोल्नुपर्छ। हेर्नुहोस्,
नेता कलाकार सारा जे पनि
ए तपाईँको नेपालको कुन चाहिँ न कर्मचारी न चाहिँ व्यापारी, हेर्नुहोस्, न नेता न व्यवसायी, कसले चाहिँ राज्यको नियम मानेको छ क्या यहाँ? मानेको छ र? कलाकारले गीत गाए अनुसार, स्टेज कार्यक्रम गरे अनुसार राज्यलाई कर तिरेको छ। तर तपाईँ चाहिँ एउटा क्यामेरा ठडाउँदाखेरि राज्यलाई चाहिँ ठ्याक्क उसले हिसाब गरेर लिन्छ तपाईँको कर, पहिले काटिदिन्छ होइन, हिसाब गरेर उसैले हिसाब गरिदिन्छ।
मजाले
हेर्नुहोस्, हिसाब गरेर उसैले काट्छ। ल हेर्नुहोस् है, अर्को फेरि यता दर्ता गरेर अर्को कर तिर्नुपर्छ, डबल कर। हेर्नु तपाईँहरूलाई डबल कर, यता युट्युबको पारिश्रमिक चाहिँ आएको इन्कममा कर, यता फेरि चाहिँ तपाईँको दर्ता गरेको कम्पनी अनुसार कर।
मजाले
हेर्नुहोस्, यता घरबाट कर फेरि अर्को यता आइहाल्छ फेरि।
छँदैछ।
हेर्नुहोस्, त्यस्तो गर्नुपर्छ।
हो,
अनि यिनीहरूलाई चाहिँ सबैलाई छुट, यिनीहरूलाई चाहिँ जहिले पनि लुट, अनि जनता चाहिँ करदाता र मतदाता मात्रै, जनता दाता मात्रै, तिमीहरू चाहिँ सबै कुरा खाने खातापाता, यो मिल्दैन, यो मिल्दैन।
तर लिङ्गदेनले भनिरहेको छ नि फेरि आज सिरोहियालाई पक्राउ गरेको समय मिलेन, यो राज्य सत्ताको चरम दुरुपयोग भयो लिङ्गदेन,
अब समय मिल्ने भने कस्तो मिलाउनु पर्ने? ठ्याक्कै बिहान 10, ठ्याक्क 10 बजाउनु पर्ने हो कि के हो?
उनका लागि समय मिलेन।
कस्तो समय मिलाउनु पर्ने? भोलि भ्रष्टाचार गरेर ठहऱ्यो भने तिम्रो चाहिँ यस्तै हालत हुन्छ।
दादागिरी देखाएर पनि भन्दैछ आज पनि उनी।
अब हो, अब त्यस कारण अब सिद्धियो। हेर्नुहोस्, मरिमासिनी बाटो खोजेँ कि बल्ल बल्ल चाहिँ 14 सिट आएको थियो, अर्को पटक 4 घटाएर 1मा झर्ने विचार गरेँ
यहाँसम्म पनि भन्नुभयो कि आतङ्ककारीको सङ्गतको असर देखियो भनिरहेको छ नि त। के हो?
हो। अब हेर्नुहोस्, अब यिनीहरू कहाँ गए भन्दा कमिलाको प्वाख पलायो, कमिलाको प्वाख पलायो, बत्तीको वरिपरि चाहिँ तपाईँको पुतली घुम्न थाले। अब यो के हुन्छ तपाईँ आफै बुझ्नुहोस्। बत्तीको वरिपरि पुतली घुमिसके पछाडि त्यसको अवसान अवश्य हुन्छ। आजैबाट अब सुरु भयो मदन कृष्णको दिन सुरु भयो, अब लिङ्गदेनको सुरु भयो। अब लिङ्गदेनको पनि मदन कृष्णको जुन दिन, हिजो अरूलाई सबैलाई चोर भन्नेहरू अब आज हेर्नुहोस् त चोरकै सङ्गत गरेर अरूलाई चोर भन्दैछ। हेर्नुहोस्, त्यस कारणले गर्दाखेरि अब चाहिँ तपाईँको चाहिँ यिनको पनि दिनगन्ती सुरु भयो र अब चाहिँ कमसेकम पुराना दलहरूको सन्दर्भमा र पुराना नेताहरूको सन्दर्भमा चाहिँ तपाईँको टिका टिप्पणी गर्न सक्ने चाहिँ तपाईँको मान्छेले आज चाहिँ तपाईँको चाहिँ रवि लामिछानेको निर्देशनमा भयो अथवा समय मिलेन के भने कहिले गर्नुपर्ने कि समय सोधिदिनु पर्यो। उजुरी नगर्दै गरिदिनु पर्ने हो कि उजुरी नगर्दै समातिदिनु पर्ने हो भने त्यो मिल्दैन है कानुनी अनुसार। उजुरी परेर समात्या हो होइन, 81 साल वैशाख 16 गते उजुरी पर्यो, त्यही उजुरीको आधारमा समातिएको उनी। अनि समय मिलाउनु पर्ने चाहिँ कस्तो, कसरी मिलाउनु पर्ने त? 10 बजे समातिदिनु पर्ने हो कि कहिले समातिदिनु पर्ने हो कि उनले भनेको अनुसार? फेरि अहिले त नयाँ कुरा आएको छ, धनुषाको जिल्ला प्रहरी कार्यालयले चिठी काटेको रहेछ। हेर्नुहोस्, उहाँले अर्डर गरेको रहेछ, कसले समाउन सक्छ मलाई भनेर अर्डर गरिसकेपछि बल्ल चाहिँ अदालतमा पुगेको रहेछ यो कुरा। हेर्नुहोस्, अनि त्यसपछि चाहिँ पक्राउ पुर्जी मागेको रहेछ। गएर पहिले चिठी काट्दैमा के कसो हो भनेर सच्याउनु पर्दैन अथवा गल्ती कमजोरी के हो भन्नु पर्दैन।
यहाँ त यस्तो समय कुरा सिरोहियालाई त जिल्ला अदालत धनुषाले जमानतमा रिहा गर्न अस्वीकार गर्दै भन्ने कुरा आएको अब भित्री कुराहरू अदालत अगाडि छैन यसमा स्वीकार
यहाँ त विज्ञप्ति हानेर आयो भने विज्ञप्ति हानेर बसेँ कि ल हेर्नुहोस् हो, आज मैले पनि त्यो सुनेको थिएँ दिउँसो। अब एम्बुलेन्समा गएको कारण चाहिँ जमानतमा चाहिँ धरौटीमा छुटाउनुको निमित्त भन्ने सुनेको थिएँ।
हुन्छ कि भन्ने।
तर फेरि केहीमा चाहिँ तपाईँको चाहिँ अब हाम्रो आशंका चाहिँ के थियो भन्दा अनुसन्धान पुरा भएको छैन, फेरि थप्नुपर्छ भन्ने हाम्रो कुरा थियो। तर त्यही कुरा अहिले पुरा भयो। त्यो भनेको चाहिँ के हो भन्दा त्यहाँको न्यायाधीशले पनि डरै मुटो भए मान्छे रहेछ, जिउँदो मान्छे रहेछ क्या, जिउँदो छोरो हो जिउँदो छोरो रहेछ।
ठुलै बरु सिधै सिधै भन्नु लाग्यो क्या।
उसले चाहिँ तपाईँको त्यो कुरा अस्वीकार गरिदियो। त्यत्र 11 भाइले बहस गर्दा पनि 11 भाइको बहस हो नि, ठुलो ज्याङको ज्यान परेको कालो चस्मा लाउनेको नि बहस हेर्नुहोस्, हो कि भन्नुहोस् त।
एकदम यस्तो गरिमा गएका छन्।
अनि हेर्नुहोस् त कोट झुन्याएर गएका छन्, हेर्नुहोस् पछाडिपट्टि झुन्याएर जतै हावा र कावा गरेर जाँदा पनि होइन न्यायाधीशहरू घुस खान्छन्, हामी घुस खुवाउँछौँ, झगडिया घुस खुवाउँछन् भन्दा पनि त्यो कुराले पनि काम लागेन त्यहाँ। भनिसके पछाडि त अब न्याय मरेको रहेनछ, अदालतमा शुद्धिकरणको सुरुवात भयो र ठुलो सानो सबैलाई चाहिँ कानुन लाग्छ भन्ने कुरा प्रमाणित भयो।
अब यो प्रकरणले भोलिको बजेट काङ्ग्रेसको उसमा अब यो काङ्ग्रेसले के सोचिरहेको होला त भन्नुहोस् त, अन्तिममा छौँ हामी।
अब काङ्ग्रेस लत्रिन्छ, काङ्ग्रेस लत्रिसक्यो, काङ्ग्रेस लत्रिन्छ, मध्यरातमा सहमति हुन्छ र काङ्ग्रेसले के भन्छ भन्दा बजेट ल्याउनु पर्ने भएको कारणले गर्दा केही दिनलाई हामीले स्थगित गऱ्यौँ भन्छ काङ्ग्रेसले।
अब
गर्ने त्यही हो, किन भन्दा अब चाहिँ उसको त आलोचना बाहेक अरू भएन नि त। महिला सांसदले हुटिङ गरेको त्यही आलोचना भयो, ट्रोल बनिरहेछ, सारी तानेको त्यही ट्रोल बनिरहेछ, गगन विश्वप्रकाशहरू आन्दोलनमा कराउनै छोडे त्यो ट्रोल बन्यो, बोल्नै छोडे नि आन्दोलनमा पनि, उभिने तर नबोल्ने हेर्नुहोस्। अनि रोस्टम गर्न जाँदाखेरि मर्यादा पालकको चाहिँ ठुलो सङ्ख्यामा प्रयोग हुन थाल्यो। सभामुखले चाहिँ तपाईँको चाहिँ फोर्स चाहिँ तपाईँको त्यहाँ हो ठुलो फोर्स लाउनु भयो।
ठुलै फोर्स लाउनु पर्यो,
सभामुख पछि हट्ने तहमा जानु भएन कि अब अघि बढ्ने हो जे पर्ला त्यो तहमा जानु भइसके पछाडि अब के भयो, जनताले नि के भन्यो भन्दा अघि बढ भने। हेर्नुहोस् जनताले अघि बढ्यो भनेको छ नि त अहिले हेर्नुहोस्। त्यस कारणले गर्दाखेरि अब प्रचण्डलाई पनि ब्याक हट्ने छुट भएन, किन भन्दा रवि लामिछाने त्यहाँ छन्। ब्याक हट्ने बित्तिकै रवि लामिछानेलाई हामीले भनेको छ स्वतः छोड है, प्रचण्ड ब्याक हट्ने बित्तिकै विदिन 1 आवर चाहिँ राजीनामा खल्तीमा लिएर बस्ने राजीनामा पेपर मिति लेख्न बाँकी राख्ने, राजीनामा पेपर खल्तीमा राख्ने भनेको छौँ हामीले।
छोडिहाल्ने।
प्रचण्ड ब्याक हटेर म्याच फिक्सिङ गर्न थाल्यो भने फाइल खोल्ने क्रममा उनले दायाँ बायाँ गऱ्यो भने तुरन्त चाहिँ डेट लेख्ने राजीनामा दिनै आउने हेर्नुहोस्। त्यस कारणले गर्दा उनी त्यही तहमा छन्, उनी राजीनामा बोकेरै जान्छन् खल्तीमा उनले। कुन दिन यिनीहरूले चाहिँ तपाईँको प्रचण्ड ओलीहरूले खुट्टा ब्याग छोड्छन् त्यो दिन रवि लामिछानेको राजीनामा आउँछ। त्यस कारणले गर्दाखेरि चाहिँ प्रचण्डलाई नै गाह्रो छ। रवि लामिछानेकै कारणले चाहिँ प्रचण्ड पनि चाहिँ अहिले बाध्य भएर हेर्नुहोस्, इच्छा हुँदा पनि नहुँदा पनि लत्रेर अगाडि बढ्नु परेको छ क्या।
अब यतापट्टि यो सर्वोच्च के गर्दैछ, महानदी न्यायाधिपतिको कुरा लिएर गृहमन्त्री लामिछानेले राजीनामा दिनुपर्छ भन्ने कुरा त्यहाँ रिट आएको छ। यो कहाँसम्म पुग्ला त फेरि? यो जटिल विषय आएन,
अनि यो पुग्दैन, यो कहाँ पुग्छ भने के आधारमा चाहिँ राजीनामा दिने? मुद्दा एकजनाले हाले, रिट हाले होइन दर्ता पनि भयो तर आधार छैन।
पेशी पनि तोकिसकेको छ भन्ने आइसक्यो समाचार।
हेर्नुहोस् आधार पनि छैन, पेशी तोक्छ त्यो सर्छ तोक्छ सर्छ। ऊ अग्नि सापकोटाको चाहिँ कति वर्ष भयो पेशी तोक्ने सर्ने भएको ज्यान मुद्दाको कुरा हेर्नुहोस् त, ज्यान मुद्दा हो र यो प्रमाणित नभएको मुद्दा छ।
जैन मुद्दाको कुरा थियो भनेर।
हेर्नुहोस् कहाँ प्रमाणित भएको छ र यो कुरा? प्रहरीको आइजिपीले संसदीय समितिमा रवि लामिछाने गृहमन्त्रीज्यूको कुनै संलग्नता छैन भनेर बोलिसक्यो। अनि काङ्ग्रेसले विश्वप्रकाशले बोल्यो भन्दै हुन्छ र विश्वप्रकाश हल्दार हो र? हेर्नुहोस् अनुसन्धान गरेर निकालेको मान्छेहरू विश्वप्रकाश र गगन होइन नि। त्यसले गर्दाखेरि त्यो मुद्दा त्यसै जान्छ, दर्ता भयो तर त्यो चाहिँ तपाईँको त्यसले चाहिँ कुनै पनि अर्थ राख्दैन। अर्थ राख्ने चाहिँ त मुद्दा कस्तो थियो भन्दा जस्तै ज्यान मारेको मुद्दा अभियोग परेको थियो। ज्यान मारेको अभियोग पर्दा पर्दै त अग्नि सापकोटाले 4पल्ट मन्त्री पनि खाए, सभामुख पनि खाए, यस्तो देश यो।
प्रचण्डको कुरा त्यस्तै छ, सारा त्यही छ नि, खुलेआम भनेकै छन्,
प्रचण्डको 5000को कुरा त्यस्तै छ, अरू अरूको पनि त्यस्तै छ। अनि प्रमाणित भएको कुरामा त त्यस्तो भएर बसेको छ, झुन्डेर बसेको छ भने यो त प्रमाणित नभएको कुरा हो। यसो चाहिँ गरिदिउँ न भनेर चाहिँ यसो गरे हो। त्यो जसले चाहिँ रिट हाल्यो उसले 2-4 पाना खर्च गर्यो, हेर्नुहोस् त्यो कि बेकारमा गयो, हेर्नुहोस् त्यसको अर्थ छैन।
अर्थ छैन। हस्, धन्यवाद समयको लागि, thank you.
धन्यवाद, नमस्कार।